एउटा छोरा बिजनेसमा ब्याचलर र अर्को छोरा IT engineer. अब छोराहरू ठुला भए, छोराले जागिर खालान्, आमालाई खुसी राख्लान् भन्ने बेलामा जब छोराहरू घर फर्केर भन्छन्, आमा हाम्रो पढाइ सकियो, अब हामी बाख्रा पाल्छौँ, आमा छाँगाबाट खसे जस्तै।
मैले त अब यस्तो एकदमै दुःख देख्न पर्ने भयो है, मेरो जिन्दगी कस्तो रहेछ भनेर रोएँ बाबु। बाहिर आँसु देखाइन बाबु, बाहिरका म रुवाका बेलामा बाहिरका मान्छे आएदेखि मैले प्याज काटेको थिएँ र आँसु झरे भन्थेँ, तर मैले कसैलाई आँसु पनि देखाइनँ। मेरो बच्चाहरूले यसो गरे, म धेरै दुखी थिएँ। ए यी छोराहरूले त बर्बादै गर्ने भयो, के बुद्धि लगाइदिनु भयो भगवान्ले, यत्रो पढेकाको पनि बुद्धि के आउँदो रहेछ, के बुद्धि आयो होला।
हजुर।
बाख्रा पाल्ने अब त जागिर गरेर विदेश गएर दाम कमाउलान्, महिनामा लाख 1.5 लाख दाम कमाएर पठाउलान् छोराले भन्दाखेरि त यस्तो काम पो गर्न थाले भन्ने सोच गरेँ बाबु मैले पहिला त।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँ IT engineer सक्नुभयो, तपाईँ के गर्नुहुन्छ? कि त राम्रो जागिर खानुहुन्छ कि त IT सम्बन्धी कुनै कम्पनी खोल्नुहुन्छ। सायद म पनि त्यही नै गर्छु। तर रूपन्देही बेतानेका युवाहरूको कथा अलि अचम्मको छ।
बाख्रा फार्ममा IT sector मैले घुसाउँछु र अनि त्यसपछि IT सेक्टरबाट चाहिँ यो सबै म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने उहाँको धारणाले, अनि त्यसपछि हो सही कुरा भन्नुभयो, मलाई पनि त्यो एहसास लाग्यो IT सेक्टरबाट हुने रहेछ भन्ने कुरा।
रूपन्देहीका सन्दीप खनाल र सञ्जय खनाल दुई भाइ, उनीहरू एउटा IT engineer र अर्को बिजनेसमा ब्याचलर। उनीहरू पढाइ सक्छन् र घर फर्केर आमालाई भन्छन्, आमा अब हाम्रो पढाइ सकियो, अब हामी बाख्रा पाल्छौँ। आमालाई कस्तो भएको होला जुन पढाइ सकेपछि अब जागिर खालान् भन्ने छोराहरू घर फर्केर बाख्रा पाल्छौँ भनेपछि?
अस्ट्रेलियाबाट 2,80,000को बोका ल्याए, ए मेरो अब यो बोको मऱ्यो भने संसारै गयो नि, यसले त झिटी झाम्टै तुरो भन्न पऱ्यो परेन, भ्याउनी भयो छोराले भन्न। हेरी के पाएछु मैले, लौ मलाई भ्यायो भने मैले। अहिले त त्यो अफ्रिकन अस्ट्रेलिया बोका लिएर आएका त पहिला नम्बर सुनाइछ बाउ, त्यसले त दाम भन्ने हो भने त हामीले बेचेका पाठालाई त 8,000 7,000 पर्थ्यो। हामीले बेच्दाखेरि पाठा खसी बनाएर बेच्दा हाम्रा बाबुहरूका त 4 महिनामा पालेकालाई जो 40-50 हजार पार्छन्, ती पैसाका मुठा मलाई राख्न दिन्छन्। ए भगवान्, यस्तो संसार देखिया रहेछौ नि छोरा भन्दा भन्दै त बाबु अझ भएन। बाख्राबाट त जति पनि बनाइसके हन् राम्रै भएको छ होइन, जे छ राम्रै भएको छ। अनि अर्को गएर अझ भएन साइलेज खोल्छन् भन्छन्, फेरि यिनीहरूले त कुरा सेना जो गर्दैनन्, करोड करोडका कारोबार गर्छ।
आमाले मात्र होइन, समाजले पनि भन्यो, पढ्न गएका छोराहरू बनेर आएका होलान् भनेको बौलाएर आएछन्।
पहिला सुरुमा हजुरको भन्दाखेरि हामीलाई चाहिँ यस्तो बाख्रा फार्म खोल्ने, अब यत्रो पढेर आएर यस्तो बाख्रा फार्म खोल्न केलाई पर्थ्यो र, जागिर खान जति पनि पाइने ठाउँमा यस्तो राधा यस्तो के गरायो तिमीले छोराहरूलाई यताउति भन्दाखेरि अनि उहाँले त के भन्न सक्नुभयो र होइन। अनि पछि आएर घरमा आएर नि बोल्नुहुन्थ्यो कि यस्तो यस्तो भयो बाबु, के नगर बाबु भनेर नि भन्नुभयो।
जब आज सञ्जय र सन्दीपले वार्षिक 2 करोडको बाख्रा बेच्न थाले, बौलायो भने समाजले आज प्रशंसा गर्नमा व्यस्त छ। वार्षिक कारोबार कति हुन्छ यसको?
लगभग हजुरको 2 करोडको लगभग कारोबार हुन्छ। तिमीहरूले यो गर्न सक्दैनौ भनेको मान्छेले उहाँका नातेदारहरूलाई सँगै ल्याएर यो बाख्रा फार्म देखाउन भनेर आउनुहुन्छ अहिले चाहिँ। पहिला उहाँले त यो फार्म चाहिँ के होला र भन्ने मान्छेले अहिले नातेदारहरूलाई ल्याएर अनि यो उहाँहरूले देखाएर ल यसरी गर्नुपर्छ भनेर उहाँहरूले उल्टो मैले भन्दा धेरै राम्रो प्रशंसा तरिकाले बोल्नुहुन्छ अहिले चाहिँ।
देखाउन आउनुहुन्छ। अनि प्रविधिको उच्चतम प्रयोगले बाख्रा पालन व्यवसाय गर्ने हो भने मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण पनि यी दुई भाइले प्रस्तुत गरेका छन्।
बुवाले त के भन्नुभयो, हल्लारको जागिर खानुपर्छ छोरा, यो काम नगर भनेर बुवाले भन्नुभएको थियो।
हजुर।
अनि हजुर बुवाले भन्दाखेरि चाहिँ नि बाबुले के भने, अहिले बुवाले के भन्नुभएको छ भने यो जम्मै कुरो रमाइलो देख्दा यो अस्ट्रेलिया बोका भनेको त कस्तो रहेछ भने पहिला नम्बर सुनाइछ भन्नुहुन्छ पैसा देख्दाखेरि के
उहाँले 5-6 महिनामै 50 अर्ब पर्ने भएपछि त
एकदम खुसी मान्नुहुन्छ। अहिले त हामी धेरै खुसी छौँ।
रूपन्देही शुद्धोदन गाउँपालिकाको बेतानेमा रहेको यास्के गट फार्ममा आएको छु आज म। नेपालमा बाख्रा पालन व्यवसाय, यसका चुनौती र अवसर, बाख्रा पालन व्यवसायमा प्रविधिको प्रयोग, यस्तै यस्तै यावत कुराकानी गर्नको लागि आज म यास्के गट फार्ममा आएको छु। प्रस्तुत छ यो कुराकानी। दाइ नमस्कार, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम सञ्जय खनाल।
सञ्जय खनाल।
हजुर,
हामीतिर तपाईँको बाख्रा फार्ममा छौँ। दाइ कति छन् दाइ बाख्रा यहाँ?
अहिले हामी थियौँ 550 जति बाख्रा छन् अहिले।
550 छन्।
हजुर,
कहिलेदेखि सुरु गर्नुभयो तपाईँले बाख्रा पाल्न?
हामीले यो बाख्रा पालन सुरु गरेको लगभग 5 वर्ष भयो।
5 वर्ष भइसक्यो। देख्दा भर्खरको हुनुहुन्छ।
अब म चाहिँ भयो अहिले 27 वर्ष।
कति वर्ष हुनुभयो? 27 वर्ष भनेपछि त 22 वर्षबाट सुरु गर्नुभयो।
हजुर हजुर,
अनि तपाईँ कस्तो पढ्दा पढ्दै लाग्नुभयो कि कस्तो?
मेरो पढाइ सकिसकेपछि आएर अनि त्यसपछि बल्ल गरेको। म र म दाजुभाइ, हामी दुई दाजुभाइले गरेछौँ यो बाख्रा फार्म।
दुई भाइ मिलेर?
हजुर, मेरो दाइको नाम सन्दीप खनाल, उहाँ IT engineer हुनुहुन्छ र मेरो चाहिँ पढाइ सिएस, मैले सिएस गर्दैछु अहिले चाहिँ। सिएस गरिसकेर आएँ अनि त्यसपछि म्यानेजमेन्ट यता ब्याचलर इन म्यानेजमेन्ट गरेँ। अनि त्यसपछि अनि आएर अहिले बाख्रा फार्म त्यति बेला खोलेँ।
ए दाइ IT engineer गर्नुभएको छ दाइले, तपाईँ ब्याचलर गर्नुभएको छ बिजनेसमा, भनेपछि जेस बाख्रातिर जम्नु भएको छ त फेरि।
हजुर हजुर हजुर,
तपाईँको यो त ठ्याक्कै अलिक फरक भएन र यो?
फरक चाहिँ भयो। अब त्यस्तै अब हजुरको त्यो समयमा अब इन्डिया बस्दाखेरि हामी पहिला सुरुमा यहाँ पढिसकेपछि इन्डिया पढ्नको लागि हामी उता गइयो।
हजुर
गइसकेपछि अनि जागिर दाइले जागिर खाँदै हुनुहुन्थ्यो, म पढाइमा जो थिएँ।
हजुर
अनि त्यति बेला चाहिँ दाइबाट जो विशेष गरी यो दाइसँग सम्बन्धित छ। अनि दाइले चाहिँ उहाँले चाहिँ अब हामीले के गर्ने त नेपालमा आएर के गर्ने त व्यवसाय, अब हामी किसानको छोरो, किसानले के गर्न सकिन्छ त सबसे अगाडि भन्दाखेरि अनि यो बाख्रा फार्म, गाई फार्म सबै चिजलाई एनालाइज गर्दाखेरि बाख्रा फार्म चाहिँ गर्न चाहिँ बेटर रहेछ।
हजुर।
यसमा सबसे समस्या भनेको म्यानेजमेन्टको, त्यो समस्यालाई हामीले हल गर्न सकिन्छ भन्ने तरिकाले हामी अनि यो बाख्रा फार्म खोलौँ भनेर त्यसरी दाइ आउनुभयो। त्यसपछि म एक वर्षपछि म आएर अनि हामी दुई दाजुभाइले अहिले सँगै गरिराखेछौँ।
बाख्रा ठिक छ भन्नुभयो, कसरी ठिक छ बाख्रा अरूभन्दा?
अब बाख्रा यसको व्यवस्थापन, यसको बजारको व्यवस्थापन एकदम सजिलो छ।
यसको के बजार राम्रो छ?
हजुरको यहीँबाट आएर लैजानुहुन्छ होइन, यसलाई चाहिँ बिक्री गर्न भन्दै ठाउँ ठाउँमा गएर यसलाई चाहिँ बिक्री गर्नको लागि राख्नु पर्दैन।
हजुर,
यहीँ बाख्रा फार्मबाट यहीँ एसके गोट फार्मदेखिबाट चाहिँ बिक्री हुन्छ।
यहीँ आउनुहुन्छ। हजुर
अनि त्यसले गर्दाखेरि हामीलाई त्यस्तो समस्या छैन। र नेपालमा त्यो सर्वे गर्दा पनि मैले त्यो भेट्टाएँ कि नेपालमा चाहिँ बाख्रा पालन गर्दाखेरि हजुरको यो मार्केटको समस्या देखिए छैन, देखिएन त्यति बेला।
हजुर।
अनि त्यसपछि मैले चाहिँ यो हामीले चाहिँ यो बाख्रा फार्म खोलौँ भने त्यसरी स्टार्ट गरियो।
अनि अब तपाईँ ब्याचलर गरेको मान्छे र दाइ पनि IT engineer, अब तपाईँहरू त आफ्नो सेक्टरको जब गर्ने पर्ने, खास ठ्याक्क कसरी सोच आयो नि ठ्याक्क बाख्रा पालनमा?
हजुर हजुर,
अब यो त एकदम फरक देखियो के, एकदम बिल्कुल। अब तपाईँ त अरू बरु अब आफ्नै हुन्छ नि आफ्नो फिल्डको गर्न पर्ने बिजनेस गरे पनि कसरी सोच आयो ठ्याक्कै?
त्यति बेला चाहिँ के भयो भन्दाखेरि यो जब यो 72 सालको नाकाबन्दी भूकम्प यो सबै एकैचोटि भयो, त्यति बेला चाहिँ हामी इन्डिया जो थियौँ होइन, इन्डियामा पढ्यौँ हामीले।
हजुर, ए इन्डियामा पढ्नुहुन्थ्यो? हजुर
अनि उहाँ बस्दाखेरि सबै यो नाकाबन्दी देखेर त्यो हुँदाखेरि त्यो आफूलाई यस्तो फिल भयो कि होइन हामी जस्ता युवाहरू बाहिर बसेको कारण आज देशको लागि त केही न केही एक चिज भए पनि गर्न सकियोस्, आफ्नो तर्फबाट जे सकिन्छ त्यो गर्न सकियोस् भन्ने त्यो चाहना भएको।
हजुर।
अनि बरु जो जसले गर्नुहुन्छ ठिक छ, गर्नुहुन्छ गर्नु न आफ्नो ठाउँमा छ, म आफूबाट चाहिँ एउटा केही क्रेडिट दिउँ भन्ने हाम्रो चाहना हामी दुई दाजुभाइको त्यो चाहना भएर अनि त्यसपछि व्यवसाय जो राम्रो हुन्छ भन्ने पनि भयो होइन। अनि त्यसपछि हामी व्यवसाय गर्ने, अब किसानको छोरोले के गर्ने त व्यवसाय भन्दाखेरि अनि सबसे अगाडि चाहिँ बाख्रा फार्म आयो दिमागमा। अनि त्यसपछि हामीले चाहिँ बाख्रा फार्म मिल्यो।
र जस दुई भाइको कुरा ठ्याक्कै मिल्यो। दाइले गरौँ भन्दा पनि तपाईँले नाइ नगरौँ भयो, पढियो अब।
सुरु सुरुमा मलाई त्यस्तै हुन्थ्यो, अब यत्रो पढ्दैछ दाइ, अब बाख्रा फार्म खोल्नभन्दा त बरु IT engineer को अब त्यो सेक्टर भएपछि एउटा IT company जो खोल्न बरु सही हुन्थ्यो कि भन्ने मैले त्यो मैले दाइलाई भन्थेँ।
हजुर हजुर
तर दाइले चाहिँ होइन भाइ, IT engineer खोल्दा पनि समस्या छ, धेरै कुराहरूको प्रब्लमहरू आउँछ, भोलिको दिन जति जहिले भने त्यसले खोल्न सकिन्छ।
हजुर।
तर अहिले चाहिँ हामीले चाहिँ सबसे अगाडि चाहिँ एग्रिकल्चर सेक्टरमा गयो भने यो देशको लागि नै ब्याकबोन हुन्छ र आफ्नो लागि पनि यो काम गर्छ।
र मार्केटको समस्या नभएको, त्यसको बरु मार्केटको समस्या छ, बरु के यसबाट गएर पछि गर्न नि सकिन्छ नि बरु भन्ने, त्यो यो सक्सेस भयो, बाख्रा फार्म सक्सेस भइसकेपछि बरु त्यो खोल्न सकिन्छ नि भन्ने उहाँले भन्नुभयो।
हजुर,
त्यसपछि एक प्रकारले सही पनि भन्नुभयो अझै लाएर, अनि त्यसपछि सपोर्ट गरेँ।
जस बाख्रा सुरु। अनि हुन्छ नि अब तपाईँ 22 वर्षको, दाइ कति वर्ष हुनुभयो अरे?
दाइ 29।
2 वर्षको फरक छ।
हजुर
तपाईँ 22, दाइ 24 वर्षको हुनुहुन्थ्यो।
हजुर
अब जस भर्खर भर्खरको मान्छे, अब आमाले पनि अब हुन्छ नि, अब आमाले पनि छोराहरूले राम्रो पढेका छन्, अब त छोरा पनि हुर्काएँ बढाएँ पढाएँ, अब त छोराहरूले मलाई सुख देलान्, राम्रो जागिर खान् भन्ने बेलामा तपाईँ ब्याचलर गरेको मान्छे र दाइ IT engineer, घर आएर आमा हामी त पढ्न छोड्यौँ नि, अब हामी बाख्रा पाल्छौँ भन्दाखेरि आमाले के भन्नुभयो त्यो पहिलो शब्द?
हजुर। मम्मीले चाहिँ ए बाबु यो केलाई यो दुखी पेसा किन गर्न खोजेको, यो यति दुःख छ, हामीले पनि गरिराखेको पेसा हो यो चाहिँ, यो दुःख छ, यो गर्न सकिँदैन, यसबाट उगो लाउला भन्ने कुरो हुँदैन यसबाट भन्ने त्यस्तो कुरा गर्नुभयो। मम्मी हजुर यो चिजलाई व्यवस्थापन गर्न नजानेर यो यस्तो भनेर कन्भिन्स गराइयो। त्यसपछि मम्मीले नै पछि पछि सुरु सुरुमा त लगभग हजुरको 1 वर्ष जति त कन्भिन्स हुन गाह्रो भयो, त्यही पनि अब
मान्नु भएन। के भन्नुहुन्थ्यो ठ्याक्कै अब यो गर्नै हुन्न, अब लगानी पनि धेरै लाग्ने?
लगानी सबसे अगाडि अब यहाँ आउने बित्तिकै झ्यापझुप हामीले बाउन्ड्रीहरू हान्न सुरु गरिहालियो।
हजुर,
अनि त्यसपछि उहाँ मम्मीले चाहिँ अब यिनीहरूले गर्ने जो भयो भनेपछि मम्मीलाई चाहिँ
हामी आमासँग कुराकानी गरेका थियौँ, उहाँले भन्नुभएको थियो कि मलाई त छोराले रोडमा ल्याउने भए, अब 1 करोड माग्छन् कहाँबाट गर्ने यो, अब यस्तो यो म त अब हुन्छ नि म रोएँ पनि भन्नुभयो आमाले।
एकदम एकदम जायज कुरा भन्नुभएको उहाँले चाहिँ।
हजुर,
अब त्यो केसहरू कति भयो कति भयो उहाँलाई कन्भिन्स गराउन अब सबसे समस्या के भयो भने मम्मी अब मेरो बुवा नि सानैमा बित्नुभयो, अनि त्यसपछि मम्मीले सबै सम्हाल्नु भएको, अनि उहाँले सम्हाल्न खोज्दाखेरि अब छोराहरू एकपट्टि जाँदाखेरि बिग्रेला कि भनेर उहाँ डराएर, अनि त्यो कारणले बरु जागिर गरेको भए त कमसेकम व्यवसाय टेन्सन त हुन्थेन, लगानी लाग्थेन, केही हुन्थेन, पैसा आउने मात्र बाटो हुन्थ्यो। तर यो व्यवसाय गर्दा आफ्नै लगानी गरेर गर्नुपर्छ।
जागिर पनि तपाईँले जागिर गर्नुहुन्थ्यो?
मैले जागिर गरेँ, मैले चाहिँ पढाइको सिलसिलामा पढाइ मात्र भइराख्यौँ।
दाइले
दाइले चाहिँ लगभग हजुरको 2 वर्ष जति जागिर गरिसकेपछि अनि त्यसपछिको सोच यो चाहिँ आएको।
चाहिँ जागिर गर्नुहुन्थ्यो?
हजुर दाइले चाहिँ जागिर गर्नुहुन्थ्यो। अझ उहाँलाई त उहाँ क्यानाडाको नै अफर आएको थियो, त्यो अफरलाई नै उहाँले चाहिँ टक्राएर अब यो नगर्ने, यो त्यो गर्नभन्दा त बरु नेपालमा केही न केही व्यवसाय, उहाँ लगभग हजुरको 1.5 लाखको जति थियो स्यालेरी, महिनाको स्यालेरी हुने थियो, प्याकेज त्यति राम्रो थियो।
ए ए
अब उहाँले त्यो नगरेर होइन मैले बाख्रा फार्मै खोल्छु, जति हुन्छ बरु व्यवसाय गर्छु, मैले जे जस्तो जानेछु मैले त्यस्तै गर्छु, यसमा सबसे समस्या भनेको म्यानेजमेन्ट हो, यसलाई मैले हल गर्न सक्छु भन्ने उहाँको नै अठोट भयो। त्यसपछि हामीले चाहिँ IT, किनभने बाख्रा फार्ममा IT sector मैले घुसाउँछु र अनि त्यसपछि IT सेक्टरबाट चाहिँ यो सबै म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने उहाँको धारणाले, अनि त्यसपछि हो सही कुरा भन्नुभयो, मलाई पनि त्यो एहसास लाग्यो IT सेक्टरबाट हुने रहेछ भन्ने कुरा। अहिले चाहिँ मलाई अहिले सबै रेकर्ड सिस्टमदेखि हर चिज हामीले सबै रेकर्डिङ राम्रो प्रपर राखेपछि हजुरको बाख्राहरूमा के कस्तो भइराखेछ सबै कुराहरूको एनालाइज गर्न पाइने।
अनि दाइले अब मासिक 1.5 लाखको पनि छोड्नु भन्नुभयो, उता क्यानाडा पनि छोड्नुभयो, अब उता त्यति छोडेर आएपछि यतापट्टि के छ अहिले बाख्राबाट आम्दानी कस्तो छ? वार्षिक कारोबार कति हुन्छ यसको?
लगभग हजुरको 2 करोडको लगभग कारोबार हुन्छ। अब त्यसमा चाहिँ हाम्रो अब लगानी अलिकति यसमा चाहिँ एक्सपेन्डिचर बढी हुन्छ, त्यो हुँदाखेरि लगभग इन्कम हुने भनेको हजुरको त्यही 20देखि 30 लाखको हाराहारीमा हुन्छ
भनेपछि महिनाको 3 लाख करिब हुन्छ।
लगभग।
अनि के छ लगानी कति लगाउनु भयो यसमा?
यसमा लगानी करिब हजुरको 2.5 करोड जति लगानी भइसकेछ अहिले चाहिँ।
अनि के छ अब हुन्छ नि त्यति बेला त तपाईँ अब मम्मीले त गाली गर्नुभयो, अब तपाईँका साथीहरू अनि छिमेकले के भयो, के भन्नु तपाईँहरूलाई?
हजुर सुरुमा त यस्तो काम यत्रो पढेर आएर यस्तो काम गरेको भन्ने कुरा गर्नुभयो छिमेकीहरूले नि, अनि यो चाहिँ हुनेवाला होइन के अरे, यो यस्तो काम पनि गरेर कहाँ कहाँ उगो लाइन्छ र भन्ने कुरा गर्नुभयो होइन।
छिमेकले पनि? हजुर,
पछि जब हामीलाई चाहिँ के थियो भन्दाखेरि अब समाजले राम्रो पनि भन्नु, पोजिटिभ पनि भन्नुहुन्छ, नेगेटिभ पनि भन्नुहुन्छ, तर हामीले चाहिँ समाजबाट पनि कुन कुन चिजको पोजिटिभ आएको छ त्यो चिजलाई मात्र हामीले लियौँ, नेगेटिभ चिजलाई अब उहाँले भने पनि हामीले त्यसलाई चाहिँ नेगेटिभ उहाँले पाराले भने पनि हामीले चाहिँ त्यो चिजलाई चाहिँ पोजिटिभली लिएर
आज पोजिटिभ लिनुभयो। आजभन्दा 5 वर्ष अगाडि तपाईँलाई हेर्ने दृष्टिकोण र अहिलेको दृष्टिकोण के छ समाजको?
पहिला सुरुमा हजुरको भन्दाखेरि हामीलाई चाहिँ यस्तो बाख्रा फार्म खोल्ने, अब यत्रो पढेर आएर यस्तो बाख्रा फार्म खोल्न केलाई पर्थ्यो र, जागिर खान जति पनि पाइने ठाउँमा यस्तो राधा यस्तो के गरायो तिमीले छोराहरूलाई यताउति भन्दाखेरि अनि उहाँले त के भन्न सक्नुभयो र होइन। अनि पछि आएर घरमा आएर नि बोल्नुहुन्थ्यो कि यस्तो यस्तो भयो बाबु, के नगर बाबु भनेर नि भन्नुभयो। अनि त्यो भन्दाखेरि हामीले चाहिँ होइन मम्मी यो चिज राम्रो छ, बेस्ट छ, यसबाट हामीले समाजले जे भने पनि हामीले गर्ने जुन टार्गेट लिएछौँ त्यो टार्गेट एचिभ गर्न सकिन्छ भन्ने कुरा उहाँलाई कन्भिन्स गराइयो।
हजुर, अहिले त जस राम्रो मान्नुहुन्छ समाजले पनि, मम्मीले पनि खुसी हुनुहुन्छ।
अनि त्यसरी राम्रो समाजले, मम्मीले, समाजले।
मम्मीले त अघि भन्नुभएको थियो कि मलाई त बाख्रा त सुन जस्तो लाग्यो, एउटै बाख्राबाट 50,000 पर्दो रहेछ, राम्रो रहेछ भन्नुहुन्थ्यो।
हजुर, अब यो जब हामीले यो बोयर जातको अस्ट्रेलियादेखिबाट हामीले मगाइयो, त्यसपछि त्यो जातको बाख्राबाट चाहिँ अहिले हामी नसल सुधारमा गइराखेका छौँ।
हजुर,
र अनि हजुरको अहिले ब्रिडिङमा हामीले सेल, बोकाहरू ब्रिडिङमा सेल गरिन्छ भने हजुरको माउहरू त पाल्नकै लागि युज सेल गरिन्छ। अहिले त्यसरी गर्दाखेरि अलिकति मासुमा भन्दा ब्रिडिङमा जाँदाखेरि अलिकति राम्रो भइरहेको छ।
यस पाल्न बढी लैन्छ।
हजुर,
अनि के छ अब यहाँ यिनी सबै बाख्राहरू सबै एउटै जातका छन् कि कस्तो छ?
यहाँ हजुरको धेरै अब यहाँ 2-3 जातका छन् हामी थियौँ। अब बोयर जातको अब 90% हामी थियौँ बोयर जातका छन् भने अब अरू चाहिँ बिटल जातको, सिरोही जात भन्ने यी नामका जातहरूका बाख्राहरू पनि छन् हामी थियौँ।
बोयर जातको बाख्रा त नेपालमा अलिक गाह्रो छ पाउन, कसरी तपाईँले सुरुमा कहाँबाट ल्याउनु भयो?
हामीले चाहिँ डाइरेक्ट साथीभाइहरू मिलेर त्यसरी अस्ट्रेलियादेखिबाट मगाइयो।
हजुर
अनि त्यहाँबाट चाहिँ ल्याइसकेपछि यहाँ चाहिँ उत्पादन गर्न लागियो अनि त्यसरी बढ्यो।
हजुर। अनि के छ अब गर्मी ठाउँ छ यहाँ त, अब यस्तो गर्मीमा यिनी बाख्रालाई के छ अब गर्मीमा छिटो बढ्ने अथवा यिनलाई केही असर गर्ने के हुन्छ?
हजुर, अब बोयर जात चाहिँ हजुरको तराईमा नि हुन्छ, हिमालमा नि, हिमाल हजुरको पहाडी इलाकामा नि हुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि बोयर यहाँ गर्मीको सिजनमा त्यस्तो समस्या हुँदैन। जुन हामीले यो फार्मको स्ट्रक्चर बनाएको छौँ त्यो स्ट्रक्चरमा हजुरको गर्मी सिजनमा चाहिँ केही फरक नपर्ने, जाडोको सिजनमा हामीले यो सबै तिरपालले घेरिन्छ। अनि त्यसरी चाहिँ जाडो र गर्मीमा त्यस्तो समस्या छैन हाम्रोलाई।
ए हजुर। अनि अब तराई हो यो त, जता पनि खेतमा धान लगाइएको छ, के छ यिनलाई घाँसको समस्या के हुन्छ?
हजुर, अब धान अब हामीले चाहिँ के गरेको छ भने बाख्रा पालन गर्नको लागि भनेर हामीले लगभग हजुरको 8 बिघामा हामीले चाहिँ घाँस लगाइयो।
हजुर,
अनि त्यही घाँसबाट उत्पादन भएको घाँसहरू, भुइँ घाँसहरू हामीले चाहिँ फर्स्ट प्रायोरिटी हामीले भुइँ घाँसलाई चाहिँ प्रायोरिटी गऱ्यौँ। अब यहाँ हजुरको डाले घाँसहरू पाउनलाई अलिकति समस्या छ र ठाउँ पनि पाइँदैन, त्यस्तो डाँडा चाहियो अनि मान्छेले दिँदैनन्, आफ्नो जग्गा कति नै हुन्छ र होइन।
अलिक हजुर हजुर
अनि त्यसरी अब सबै लिजमा लिएर त्यसरी चाहिँ गरेछ। अहिले यो बाख्रा फार्म जुन छ त्यो चाहिँ आफ्नै जग्गामा बनाइएछ र
हजुर।
अरू घाँस खेतीको लागि चाहिँ लिजमा लिएर त्यसरी गरेछ मैले।
अनि के छ अब तपाईँ आफै पनि खटेको देखेँ मैले, बाख्रा जोख्ने, बाख्रा बेच्ने, अनि दाना आफै हाल्ने, खोर सफा गर्ने सबै तपाईँ आफै गर्नुहुँदो रहेछ। के छ अरू कामदार राख्नु भएको छ कि सबै आफै गर्नुहुन्छ?
होइन, हुनुहुन्छ कामदार अहिले घाँस लिन जानुभएको छ, त्यो कारणले गर्दाखेरि मैले अब देखेका कुराहरू त गर्नै पर्यो, आफ्नै फार्म हो।
हजुर, त्यही पनि अब यति धेरै पढेको मान्छे अब यो बाख्राको गोबर सोर्दाखेरि त अलि मनमा यस्तो केही हुन्न?
होइन, पहिल्यै हामीले त यो पहिल्यै सोचिसकेको थियौँ कि हामीले यो बाख्रा फार्म खोल्नभन्दा अगाडि सबसे अगाडि सोचेको के थियो भने यो बाख्रा फार्मको हामी ओनर पनि हो र यो बाख्राको हामी कर्मचारी पनि हो, मालिक भनेर त्यसरी हामी अघि बढियो।
मालिक पनि आफै, कर्मचारी पनि आफै।
र अनि त्यो कारणले गर्दा त्यो मनमा चाहिँ लाग्दैन कि म यो गर्दैछु, यो गर्ने होइन, मेरो पेसा यो होइन, मैले यस्तो गर्नु हुँदैन भन्ने त्यो चाहिँ लाग्दैन मैले।
हजुर, तपाईँले कहिले काहीँ यहाँ हुन्छ नि बाख्रामा, बाख्राको यो बर्किम्ला यो गोबर सोर्दै गर्दा कोही तपाईँको आफन्ती आएर त्यस्तो लाज लागेको दिन कोही छ?
हजुर हजुर,
तपाईँको साथीहरूसँगै पढ्ने?
सुरु सुरुमा हुन्थ्यो, अलिकति अप्ठ्यारो लाग्थ्यो, बाख्रा फार्म खोल्दैछु भन्न पनि लाज लाग्थ्यो सुरु सुरुमा मलाई।
हजुर हजुर,
अनि त्यो समाजले चाहिँ त्यस्तै बनाइदिइसकेको थियो, त्यो कारणले गर्दा त्यस्तो भयो। तर अहिले चाहिँ आफूलाई यति गर्व फिल लाग्छ कि मैले बाख्रा फार्म अहिले मैले जसलाई भन्दाखेरि मलाई चिन्नुहुन्न, सञ्जय खनाल भनेर चिन्नुहुन्न, मलाई एसके गड फार्म भने पर ए भनेर भनिहाल्नुहुन्छ, उहाँले चिनिसक्नुहुन्छ।
यस मेरो बाख्रा फार्म छ भनौँ
भन्दाखेरि मलाई अहिले चाहिँ परिचय यो गड फार्मले दिएछ।
फार्मले दिएछ हुन्छ नि। तपाईँ सँगै पढेका साथीहरू कोही अब राम्रो देशमा हुनुहुन्छ होला, कोही अब राम्रै ठाउँमा जब गर्नुहुन्छ होला, के छ अब सँगै पढेका साथीहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ तपाईँले?
हजुर हजुर, अहिले चाहिँ विदेशबाट पनि फोन गर्नुहुन्छ, सञ्जय तिमी त यार बरु यहीँ चाहिँ राम्रो गरेर रहेछौ, कमसेकम फार्म खोलेछौ, वहीँ त्यति आम्दानी गरेछौ त तिमीले एकदम खुसी लाग्छ, म सुनिन्छ मिडियाहरूमा नि आइराखेछौ, अब तिमी यसरी जे होस् एउटा बिजनेसको रूपमा तिमीलाई लिनलाई लाइसकेछ भन्ने उहाँहरूले भन्नुहुन्छ। अनि त्यो भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन हजुर, मैले भन्छु तिमीहरू पनि आऊ, यहाँ आएर केही गर्न सकिन्छ, मैले पनि एउटा एडभाइस दिन सक्छु। मैले साथीहरू अहिले आउँछु भन्नुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने होइन म पनि एकचोटि आएर यहाँ चाहिँ केही गर्नु पर्ला, विदेश मात्र कति बस्ने हो, पछि त लास्टमा नेपालै फर्केर आउने हो, त्यति बेला आउँदाखेरि झन् जिरो लेभलदेखिबाट अघि बढ्न पर्ने त्यस्तो देखियो भनेर उहाँहरूले अहिले चाहिँ पछुतो मान्नुहुन्छ त्यो चिजलाई।
ए तपाईँ सँगै पढेको साथीहरू अहिले आउँछु भन्छन्? हजुर,
अनि उहाँहरूलाई मैले चाहिँ एडभाइस गर्छु, सकेसम्म नेपाल आउनुहोस्, बाख्रा फार्मै खोल्नुपर्छ भन्ने छैन, हजुरको कृषिमा जे पनि गर्न सकिन्छ।
अरू जे गर्न पनि सकिन्छ। हजुर
अब कृषिमा अहिले नेपाल सरकारबाट नि अब अनुदान भन्ने यस्ता कार्यक्रमहरू पनि ल्याइराखेको हुन्छ, त्यो कारणले गर्दा पनि कृषि कर्जामा चाहिँ अब लोनै लिनु भए पनि अनुदान लोन लिन पाइन्छ।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि कृषि पेसा गरियो भने हामी डुब्न नि सकिन्न, तर त्यसलाई म्यानेजमेन्ट सबसे मेन चिज भनेको म्यानेजमेन्ट राम्रो भइदियो भने डुबिँदैन।
यस तपाईँ चाहिँ अब साथीहरूलाई चाहिँ छिटो आउनुहोस् गर्नुहोस् भन्नुहुन्छ।
आउनुहोस् र अनि यो गर्नुहोस्, यो कार्य यो काम चाहिँ गर्नुपर्छ।
अहिलेसम्म दाइ हुन्छ, अहिलेसम्म तपाईँलाई ए यो नगर यो गर्ने कुरा होइन भन्ने मान्छेहरू अहिले 5 वर्षपछि मलाई जागिर दिएन भन्ने कोही आएका छन्?
त्यस्तो त भएको छैन, तर कस्तो भएको छ भन्दाखेरि जुन पहिला उहाँले
हजुर, हामीलाई पनि सिकाइदिए भन्ने, तपाईँलाई नगर भन्ने मान्छेले अहिले मलाई पनि सिकान भन्ने कोही छ कि छैन?
त्यसरी भन्दा पनि कस्तो हुनुहुन्छ भन्दाखेरि तिमीहरूले यो गर्न सक्दैनौ भनेको मान्छेले उहाँका नातेदारहरूलाई सँगै ल्याएर यो बाख्रा फार्म देखाउन भनेर आउनुहुन्छ अहिले चाहिँ। पहिला उहाँले त यो फार्म चाहिँ के होला र भन्ने मान्छेले अहिले नातेदारहरूलाई ल्याएर अनि यो उहाँहरूले देखाएर ल यसरी गर्नुपर्छ भनेर उहाँहरूले उल्टो मैले भन्दा धेरै राम्रो प्रशंसा तरिकाले बोल्नुहुन्छ अहिले चाहिँ।
देखाउन आउनुहुन्छ। अनि दाइ हुन्छ नि अब यदि धेरै बाख्राहरू छन् के छ अब यो बजार एकदम राम्रो छ सबै कस्तो
हजुर, अहिले बजारको लागि व्यवस्था यसलाई चाहिँ त्यस्तो समस्या छैन अहिले।
मतलब समस्या छैन?
यतिन्जेरी चाहिँ जस्तै अहिले कोरोनाको टाइम छ होइन, कोरोनाको टाइममा हल्का त अलिकति उ त हुने जो भयो, तर त्यस्तो एकदम यो खत्तमै भयो। जस्तै कुखुराहरूको समस्या हुन्छ भने यिनी बाख्राहरूमा त्यो समस्या आएन, किन भने यो एक वर्ष दुध बेच्नको लागि समस्या हुन्थ्यो भने यो मासुको लागि हो, आज बिक्री भएन भने हजुरको एक वर्षपछि बिक्री भए पनि केही समस्या भएन छैन।
किनकि अब जस्तो गाई भएको भए पनि बरु अब दुध यो त बजारको समस्या पनि छैन यस्तो।
पाल्नको लागि पनि अब अहिलेको समयमा बिक्री भएन भने एक वर्षपछि बिक्री भए पनि केही समस्या भएन। त्यही हो, हामी रोटेसन मिलाउन चाहिँ अलिकति गाह्रो हुने कुरो चाहिँ हुन्छ।
अनि दाइ तपाईँ चाहिँ अब ब्याचलर गरेको मान्छे र दाइ IT engineer, उता बरु अब 1.5 लाखको जागिर पनि थियो, उता क्यानाडाको अफर पनि आएको थियो, उतै जान पर्ने रहेछ, हेत्तेरी किन आइएछ नेपालमा अथवा किन गरिएछ यो काम भन्ने तपाईँलाई कहिले भएको छ कि छैन?
हजुर, त्यस्तो चाहिँ बिचमा कुनै एउटा समय थियो
सबभन्दा दुःखदको कुरा एकदम हुन्छ नि अब बाख्रा अथवा मर्न खोज्ने अथवा बिक्री नहुने त्यस्तो एकदम।
हो, त्यो समय एक खेप आएको थियो हाम्रो लगभग हजुरको 150 बाख्रा हुँदाखेरि त्यो समस्या हामीले झेल्न परेको थियो।
हजुर,
हजुरको लगभग 100वटा बाख्रा ब्याउनीमा हजुरको लगभग 80वटा तुइएर गए बाख्राहरू। त्यो चाहिँ किन गयो भन्दाखेरि म्यानेजमेन्टको कमीले गर्दा।
त्यति बेला तपाईँलाई त अब किन यता हात हालियो जस्तो भयो।
जब त्यति बेला चाहिँ भएको थियो, तर त्यो चिजलाई चाहिँ हामीले म्यानेज जसो तसो हामीले म्यानेज गरियो। म्यानेज गरिसकेपछि अहिले चाहिँ उहाँ दाइले नै यो व्यवसाय चाहिँ छोड्ने होइन चाहिँ, यो व्यवसायले चाहिँ हामीले राम्रो गर्न सकिने रहेछ भन्ने कुरा अहिले प्रमाण भई लगभग हजुरको प्रमाण भए जस्तै भएको छ। अहिले चाहिँ खुसी छौँ हामी चाहिँ यो चिजमा चाहिँ।
अनि म यहाँ आएको लगभग 1 घन्टा भयो, लगभग धेरै मान्छेहरू आउने जाने हेर्ने बाख्रा हेर्ने बाख्रा किन्ने गरिरहनु भएको छ।
र
के छ तपाईँको फर्म हेरिसकेपछि अरू धेरैले कस्तो छ बाख्रा यहाँबाट अन्त लगेर पाल्ने अथवा तपाईँको देखिसकेपछि अन्त बाख्रा फर्म खोल्ने के छ कि छैन?
धेरैजना आउनुहुन्छ लगभग हजुरको मैले जानेको जति लगभग हजुर 100-150 जना हजुरको इन्सपायर भएर हजुरको बाख्रा फार्म खोल्नलाई ठाउँ ठाउँमा हजुरको यहीँ मात्र होइन, अब जस्तै एउटा झापामा मेरै साथी उहाँ सिए साथीले जो अहिले उहाँको अडिट फर्म पनि छ, उहाँले पनि बाख्रा फार्म अहिले लगभग 70वटा जति पाल्नु भएको छ झापामा।
तपाईँबाट इन्सपायर भएर? ए हजुर
अनि उहाँले नि यसरी गर्नुभएको छ। अनि हजुरको यता दाङ साइडतिर गर्नुभएको छ। अब म उता काठमाडौँ पढ्दाखेरि त्यति बेला साथीहरू धेरैजना भेट हुन्थ्यो होइन, अनि त्यो कारण त्यति बेला चाहिँ उहाँहरूसँग अहिले सम्पर्क हुँदाखेरि यो उहाँहरूले चाहिँ यसरी बाख्रा फार्म नि खोलिराख्नु भएको छ।
हजुर। अनि म दाइलाई देखिनँ, दाइ कहाँ हुनुहुन्छ?
दाइ अहिले हाम्रो यो एउटा गड फार्म भयो अनि एसके गड फार्म र अहिले एसके साइलेज कम्पनी नि खोलेछौँ। उहाँ अहिले कम्पनीमा हुनुहुन्छ। अहिले चाहिँ उहाँ देख्नुभयो त्यो राखेको
यो सेतै यो प्याकेटहरू। हजुर हजुर
जुन ब्यालर्सहरू देख्नु भएको छ त्यो ब्यालर्स चाहिँ साइलेजको ब्यालर्स हो।
हजुर।
अनि त्यो चाहिँ खोलेर अनि खुवाउन सकिन्छ र अनि त्यही हामीले लगभग 80% हामीले त्यही खुवाइराखेको छौँ अहिले।
त्यो केबाट बन्छ त्यो?
त्यो मकै, दुधे मकैबाट हामीले उत्पादन गरिन्छ।
हजुर,
त्यसलाई चाहिँ मेसिनबाट हामीले त्यसलाई चाहिँ ऱ्यापिङ गरेर अनि त्यसलाई एयर टाइट गरेर राखेको हुन्छ।
त्यो तपाईँले आफ्नो बाख्रालाई मात्र युज गर्नुहुन्छ कि बेच्नुहुन्छ पनि?
हामीले बाहिर पनि सेल गरिन्छ र अनि बाख्रामा नि युज गरिन्छ।
ए हजुर, बाहिर पनि बेच्नुहुन्छ।
हजुर,
त्यसो दाइ र तपाईँ, दाइले उता हेर्ने, तपाईँले उता हेर्ने,
हामी त्यो हुँदैन। हाम्रो चाहिँ के हुन्छ भने दाइले कहिले दाइले यता हेर्नुहुन्छ, कहिले मैले उता कम्पनीतिर हेर्छु। हामी दाजुभाइ चाहिँ जे होस् एकअर्कामा भेट हुँदैन, तर हजुरको के हुन्छ भने आज यता जान पर्यो र यता जान पर्यो भनेर हामीले पहिले डिसिजन गरेका हुन्छौँ। त्यही अनुसार आज एसके गड फार्ममा एकजनाले हेर्ने हो भने अर्को चाहिँ कम्पनीतिर हेर्न जान गइन्छ। हामी
दाइको झापा भेट, दाइ भाइको भेट हुन्न, घरमा त भेट हुन्छ।
भेट हुँदैन, त्यति राम्रो घरमा चाहिँ भेट हुन्छ।
हजुर। अनि मलाई पनि त्यति अचम्म लाग्यो, अब तपाईँ बिजनेसमा ब्याचलरको मान्छे, दाइ IT engineer, यो सबै अब तपाईँको हुन्छ नि अलिक फरक यो फिल्ड कृषि लाग्नु भएको छ भन्दा हामीलाई पनि अचम्म लाग्यो र तपाईँको फर्मसम्मै आयौँ, हेऱ्यौँ। अहिले जस घरबाट सबै राम्रो हुनुहुन्छ,
अहिले त सबैजना पोजिटिभ हुनुहुन्छ। अहिले त इष्टमित्रदेखिबाट फ्यामिली सबैतिरबाट अहिले चाहिँ एकदम खुसी मान्नुहुन्छ।
सपोर्ट राम्रो छ,
अहिले जस बाख्रा फार्म खोलेछन् र अनि यो एरियालाई चाहिँ यो बेतानी भन्दाखेरि कहाँ हो, बेतानी भन्दाखेरि एसके गड फार्म बाख्रा फार्म कहाँ छ त्यहीँनिर हो भनेर भन्न अहिले धेरैजनालाई सजिलो भएको छ। जे होस् उच्च भएको छ।
यस यो एरियाको नाम चाहिँ उच्च भएको छ, यस राम्रो छ। यस तपाईँ अब हुन्छ नि अन्तिममा छौँ हामी, अब तपाईँ यस्तो युवाहरू धेरै विदेशमा जानुहुन्छ, तपाईँलाई तपाईँ के भन्नुहुन्छ?
मैले त के भन्न चाहन्छु भने यो विदेश अहिले मैले जसरी मैले यहाँ 5 वर्ष मैले बाख्रा फार्म खोलेर मैले अहिले 550 जति बाख्रा मैले पुर्याउन सकेँ भने जो विदेश अहिले मैले उहाँहरू 5 वर्षबाट फेरि फर्केर आउँदाखेरि उहाँ फेरि जिरो लेभलबाट माथि अपग्रेड हुनपर्छ भने म 5 वर्ष अगाडि जियोस् मेरो अगाडि गइसकेको हुन्छु र लास्टमा आउने त देशमै आएर गर्नुपर्ने हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि सकेसम्म जोसुकै होस् व्यवसायमा चाहिँ अलिकति अगाडि बढ्नुपर्छ। हामी चाहिँ जब मात्र जब ओरिएन्टेड हुनु हुँदैन।
तपाईँ चाहिँ अब केही गर्नु छ भने छिटै फर्किनुहोस्।
नेपालमा आइसकेपछि कृषिमा धेरै चिजहरू छन्। बाख्रा फार्म एउटा चिज मात्र हो भनेपछि गाई बाख्राहरू हजुर धेरै चिजहरू छन्।
गाई बाख्रा तरकारीहरू धेरै छ, हो जे गर्ने भए पनि छिटो आएर गर्नुहोस् भन्नुहुन्छ, किनकि यहाँ अलि मार्केट बनाउन सकिन्छ त्यति बेलासम्म।
त्यो मध्ये कुनै एउटा गर्नुहोस्। हजुर हजुर, मार्केट बनाउन सकियो। विदेशबाट सकेसम्म आइदिएर देशमा चाहिँ केही गर्नुपर्छ, एकजना आफ्नो तर्फबाट केही गर्नुपर्छ, मलाई त्यो लाग्छ।
के छ अब तपाईँको प्लानिङ? अब यो बाख्रा यत्तिकै ठिक छ चलिरहेछ भन्ने छ कि अझै थप्न पाए हुन्थ्यो, अझै बढाउने के छ सोच?
हाम्रो योजना चाहिँ अझै बाख्रा लगभग 1500 बाख्रा पुर्याउने योजनामा छौँ अहिले हामी।
तपाईँको अहिले 500 बाख्रा छन्, वर्षको 2 करोडको कारोबार हुन्छ भनेपछि तपाईँको 1500 भन्दा धेरै भयो त, करिब 5 करोडकै।
अहिले 500 त्यही अनुसारको लगानीदेखिबाट हर चिज आउँछ होइन।
हजुर।
त्यो सबै चिज म्यानेज गर्दा अलिकति हुन्छ, माथि जो आउँछ।
अनि दाइ जस्तो तपाईँको यो इन्टरभ्यू हेरिसकेपछि मैले पनि बाख्रा पाल्न पाए हुन्थ्यो भन्ने सबैलाई लाग्न सक्छ, के छ सुरुदेखि सर भन्दैन न के के गर्नुपर्छ ठ्याक्कै?
बाख्रा फार्म खोल्नभन्दा अगाडि सबसे अगाडि चाहिँ हजुरको घाँसको म्यानेजमेन्ट चाहिन्छ अनि फार्मको स्ट्रक्चर चाहियो, त्यसपछि बल्ल बाख्रा पालन बाख्राहरू ल्याउन पर्ने हुन्छ। तर हाम्रो समाजमा कस्तो छ भन्दा पहिला सुरुमा बाख्रा लिएर आउनुहुन्छ, त्यसपछि बल्ल प्लानिङ गर्न लाउनुहुन्छ, त्यो गर्नु हुँदैन। पहिला सुरुमा हजुरको सबसे अगाडि फिल्डमा चाहिँ हामीले चाहिँ घाँसको व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसपछि हजुरको घाँसको व्यवस्थापन प्लस हजुरको यो स्ट्रक्चरको दुईटा चिज सँगै सँगै लैजानुपर्छ, त्यसपछि बल्ल बाख्रा पालन गर्नुपर्छ। बाख्रा पालन गर्दाखेरि कम्ती धेरै बाख्राहरू लगभग 50वटा बाख्रा पाल्नु भएको छ भने त्यति बेला चाहिँ सकेसम्म मैले एउटा के सुझाव दिन्छु भन्दाखेरि गाई पाल्नु होला। एउटा गाई पाल्नुभयो भने घाँस त त्यही खाने हो गाईले पनि, किनभने हजुरको यो बाख्राहरूको दुध पुग्दैन, कसैको बाख्रा कुनै बाख्राले बच्चालाई खुवाउनलाई दुध पुग्दैन, त्यो कारणले गर्दा फिडिङको लागि चाहिँ हजुरको एउटा गाई पाल्नुभयो भने त्यसपछि चाहिँ बाख्राहरूको बच्चाहरूलाई चाहिँ म्यानेज गर्न सकिन्छ र पाल्न सजिलो हुन्छ।
ए बच्चालाई खुवाउनको लागि। ए
नत्र भने सबै बाख्राहरूको दुध हुँदैन, त्यो पुर्याउन सक्छ भन्ने हुँदैन।
सबै बाख्राको दुध आउँछ भन्ने कुरा पनि भएन।
जस्तै पहिलेटीले दुईवटा बाख्रा दुईवटा पाठापाठी पाइदियो भने हजुरको एउटालाई मात्र पुर्याउन सक्ने दुध छ भने त त्यसलाई त एउटालाई त पुगेन, त्यति बेला समस्या हुन्छ। त्यो कारणले गर्दा कमसेकम एउटा गाई पालिदियो भने त्यसबाट चाहिँ त्यो बच्चालाई चाहिँ फुलफिलमेन्ट गर्न सकिन्छ दुधको।
ठिक छ दाइ, तपाईँलाई थाहा छ कि यो बाख्रा कति छन्, बोके कति छन्, बच्चा छन्, थाहा छ तपाईँलाई कति छन् यहाँ?
लगभग लङसम्ममा बताउँदाखेरि हजुरको बाख्राहरू हामी थियौँ अहिले लगभग हजुरको 250 जति माउहरू छन् भने अब पाठापाठीहरू यिनीहरू गर्दाखेरि 200 जति छन् तिनीहरू चाहिँ, र अनि हजुरको 100वटा जति साना साना किड्सहरू छन्, यस्तै छन् अहिले।
ठिक छ दाइ, हुन्छ। अब हामी अन्तिममा छौँ। मैले तपाईँलाई केही सोध्न बिर्सेँ र तपाईँले केही भन्न छुटाउनु भयो कि?
अब मेन चिज मैले के भन्न चाहन्छु भने सकेसम्म विदेशमा मात्र नबस्नुहोस्, नेपालमा नि छ, गर्न सके जे पनि छ। हामी सधैँ हात हाल्न डराउँदाखेरि सबसे समस्या यो आएको, तर एकचोटि हात हालिसकेपछि त्यसपछि बल्ल काम गरिसकेपछि बल्ल आइडियाहरू धेरै आउँछन्। नगर्दै मैले सक्दिनँ भनेर त्यसरी चाहिँ हात छोड्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
यदि यो इन्टरभ्यू हेरिसकेपछि तपाईँसँग कन्ट्याक्ट गरेर तपाईँसँग यहीँ आएर भेट्न खोज्नुभयो भने तपाईँको ठेगाना र नम्बर दिनुहोस् न।
अब मेरो यो ठाउँ शुद्धोदन गाउँपालिका वार्ड नम्बर 3 बेतानी भन्ने ठाउँमा पर्छ। यो बुटोल उपमहानगरपालिकाको लगभग हजुरको 19 वार्ड नम्बर 19बाट 300 मिटर जति अगाडि छ।
सिधै फोन गर्न खोज्नुभयो भने
र अनि फोन नम्बर मेरो 9857015622 र अनि 9867361202 गर्न सकिन्छ
यसमा फोन गरेर तपाईँसँग एकदम सल्लाह लिन सकिन्छ।
एकदम मजाले।
ठिक छ दाइ, हुन्छ। तपाईँ व्यस्त हुनुहुन्थ्यो, टाइम दिनुभयो दाइ, धन्यवाद।
हस् हस् त धन्यवाद।
आमा नमस्ते, तपाईँ सञ्जय र सन्दीप खनालको आमा हुनुहुन्छ।
हजुर नमस्कार। हजुर हजुर
सुरुमा तपाईँले जुन हुन्छ नि पढाउनु भयो, अब एउटा छोराले ब्याचलर गर्नुभयो, अर्को छोराले IT engineer गर्नुभयो, त्यति ठुलो धेरै पढेको मान्छे आएर हुन्छ नि अब आमा हामीले त बाख्रा पाल्छौँ भन्दा तपाईँलाई कस्तो लाग्यो त्यति बेला?
हजुर। ए यी छोराहरूले त बर्बादै गर्ने भयो, के बुद्धि लगाइदिनु भयो भगवान्ले, यत्रो पढेकाको पनि बुद्धि के आउँदो रहेछ, के बुद्धि आयो होला।
हजुर
बाख्रा पाल्ने अब त जागिर गरेर विदेश गएर दाम कमाउलान्, महिनामा लाख 1.5 लाख दाम कमाएर पठाउलान् छोराले भन्दाखेरि त यस्तो काम पो गर्न थाले भन्ने सोच गरेँ बाबु मैले पहिला त।
हजुर, सुरुमा यो नगर, यस्तो गर्नुहुन्न भन्नुभयो।
सुरुमा त त्यो सोचेँ, भनी नगर यो गर्दै नगर भने मेरो हाम्रो बुवा हुनुहुन्छ अहिले 80-90 वर्षको, 80 वर्षको लगभग हुनुहुन्छ हजुर बुवा हुनुहुन्छ, मेरो ससुरा बा हुनुहुन्छ। उहाँले भन्नुभयो, बरु मेरो देवर पनि डिएसपी हुनुहुन्छ, उहाँले भन्नुभयो हल्लारको जागिर खा छोरा, हेर यो बाख्रा नपाल दुःख हुन्छ भन्नुभयो।
हजुर
अहिले साइलेजका डल्ला खुवाएर बाख्रालाई घाँस काट्न परिएको छैन, यति सुविधा छ होइन।
हजुर,
अब त्यो हामीले जानेनौँ।
त्यति बेला तपाईँले जुन हुन्छ आजभन्दा 5 वर्ष अगाडि कुरा हो यो, तपाईँले भन्नुभएको थियो कि छोराहरू आजसम्म मैले पढाएँ हुर्काएँ, अब तिमीहरूले राम्रो ठाउँमा जागिर खा अथवा विदेश जा भन्नुभयो तपाईँले।
हजुर
अहिले
विदेशै गएर धेरै दाम कमिन्छ भन्ने सोच हो नि त।
भन्नुहुन्थ्यो, दाइले भन्नुहुन्थ्यो पैसाका मुठा पठाउँछु उता गएर बरु भन्नुहुन्थ्यो।
विदेश त मम्मी विदेश म जान्न, जागिर खान म विदेश जान्न, मैले बरु यहीँ मैले आफ्ना नेपाली दाजुभाइलाई जागिर दिन्छु र मैले चाहिँ नि विदेश जान, म विदेश गएँ भने हजुरलाई म घुम्न जान्छु मम्मी, तर म विदेश कमाउन म जाने होइन, आफ्नै देशमा मैले गरेर यहाँ मैले प्रगति मैले देखाउने हो, यो मैले पढेको प्रगति आफ्नो नेपालमा बसेर देखाउने हो भन्ने सोच सन्दीप खनालको भयो। सन्दीप सञ्जय दुइटैको भयो।
त्यति बेला त उहाँ 20-22 वर्षको हुनुहुन्थ्यो।
20-22 एकदम केटाकेटी उमेरमा नि, 20-22, 22-23 वर्षका थिए।
त्यति बेला तपाईँले त्यस्तो भन्नुभयो भने अहिले के भन्नुहुन्छ? जब बाख्रा बेचेर पैसा आउनु थाल्यो नि मुठा मुठा, तपाईँले त्यसो के भन्नुभयो?
हजुर हजुर। अहिले त हरेक बेलामा बच्चाहरू काखामा हुँदाखेरि त सबैभन्दा ठुलो त बच्चा काखा देखेपछि होइन, बच्चा खुसी देखेपछि यही छ नि त खुसी।
जस्तो कि तपाईँले जुन सुरुमा आउँदाखेरि होइन यो गर्न हुन्न, किन यस्तो गर्न लाग्यो बाबुहरू, यो नगर भन्ने मान्छेले अहिले हुन्छ नि, अहिले पैसा अब बाख्राबाट पैसा देख्दाखेरि अहिले कस्तो हुन्छ तपाईँलाई?
धन्नै गइन्छौ विदेश पनि, नेपालमै गरेर यत्रा स्टाफहरू 10-15 जना त दिन छन् बाबु काम गर्ने, यसरी राखेर काम गर्ने मान्छे राखेर यसरी गर्न सकेर यस्ता ठुला मान्छे बन्दा रहेछौ, धन्न गइन्छौ, भगवान्ले रोक्नु भएछ।
हजुर, धन्न विदेश गए।
मैले गाली गरेँ, अब मैले तिमीहरूलाई यहाँ नेपालमा यस्ता काम गर्यौ, बाख्रा पाल्ने काम गर्यौ भनेर दब्काएँ, अनि मैले त्यो फिर्ता लिन पाइएन।
नगरे अब उन्नाइस यिनीहरूलाई गाली जस्तो मलाई अहिले हुन्छ।
यो छिमेकले पनि त्यति बेला त
छिमेकले पनि पहिला त कतिसम्म भन्नुभयो भने हिंसा मात्रै भयो बच्चाहरूको। अनि तिम्रा छोरा त कामै लाउँदा रहन्छन्, अब यस्तो काम गरेपछि त कि यत्रो पढेर पनि यस्तो काम गर्ने हो, विदेशमा गएर टोयलेट सोर्ने, गाडी धुने गरेर बस सेन्ट लगाएर आएर राम्रा कपडा लाए छोराहरू बेसरी राम्रो हुने। किसानी आफ्नो देशमा आफै किसान गरेको छोराले नराम्रो भन्न त मिल्दै मिल्दैन नि बाबु, मिल्दो रहेनछ के। मैले अहिले सोचेँ, मैले अरूले कसैले सल्लाह लिनुहुन्छ भने पनि आफ्नो देशमा गरेर जति पनि रहेछ नि त गर्न, अब कृषिले सबै कुरा सुविधा दिँदो रहेछ होइन।
तपाईँले अब
अब हामीलाई त्यस्तो अनुदान त त्यस्तै धेरै त हाम्रो थियो, केही आशै गरेका छैनन् बच्चाहरूले, आफ्नो काममा लगान मात्रै छन् होइन। तर अहिले यसरी जो चलिराखेका छन् बच्चाहरूले, त्यो पनि अब सरकारले हेरिदिएर यत्रो गरेका विद्यार्थी बच्चाहरूलाई त यी बच्चाहरू हुन् नि त, यस्ताहरूलाई त हौसला दिने, अलिकति अनुदान पारिदिउँ भन्ने त्यो त सरकारले पनि जान्न पर्ने कुरा हुन् कि बाबु होइन। र यहाँ देख्नु भएको छ नि त, देख्नु भएको छ, यति मिहिनेत गरेका छन् बच्चाहरूले भन्ने कुरो त कुरै नगरौँ न।
हजुर हजुर, यस तपाईँ अहिले खुसी हुनुहुन्छ?
एकदम खुसी छु बाबु, म त अहिले एकदमै खुसी।
तपाईँले त सोच्नु भएको थियो कि हाम्रो पालाको बाख्रा होलान्, त्यहीँ वर्षौँभरि कम पालेर बल्ल 5-6 हजार पर्ने बाख्रा होलान् भन्ने सोच्नु भएको थियो।
भने नि बाबु, हामीहरूले कति महिनासम्म पालेर खसी बनाएर पालेको पाठालाई हाम्रो 5000 8000 भन्दा हामीले रुपियाँ पाउँथेनौँ होइन।
हजुर,
अहिले त मेरो बच्चाहरूले 4 महिनाको बाख्रा पाठापाठी बेचिएका छन्, बोयर पाठापाठी बेचिएका छन् भने त तिनले त 50-60 हजार कमाएछन्, पैसाका मुठा दिएका छन्।
तपाईँले त अचम्म पर्नु भएको छ।
अचम्मै बुवाले त के भन्नुभयो, हल्लारको जागिर खानुपर्छ छोरा, यो काम नगर भनेर बुवाले भन्नुभएको थियो।
हजुर,
अनि हजुर बुवाले भन्दाखेरि चाहिँ नि बाबुले के भने, अहिले बुवाले के भन्नुभएको छ भने यो जम्मै कुरो रमाइलो देख्दा यो अस्ट्रेलिया बोका भनेको त कस्तो रहेछ भने पहिला नम्बर सुनाइछ भन्नुहुन्छ पैसा देख्दाखेरि के
उहाँले 5-6 महिनामै 50,000 पर्ने भएपछि त
एकदम खुसी मान्नुहुन्छ। अहिले त हामी धेरै खुसी छौँ। जसले पनि गर्न किसान गर्नलाई नगर भन्न पर्ने रहेनछ कि, पढे लेखेका भनेर भन्ने होइनछ, समाजले त निम्सै गर्छन्।
जस्तो तपाईँ यस्ता अरू धेरैका छोराहरूले पनि यदि पढेर पनि आएर आमा हामी यसो गर्छ भन्ने पाएर नरोक्नुहोस् भन्नुहुन्छ तपाईँ।
हजुर हजुर हजुर, मैले त नरोक्नुहोस् बच्चाहरूलाई। अब मैले त दब्काएँ, पहिला नबुझेर दब्काएँ, हामी नजानेर दब्काइँदो रहेछ। बच्चाहरूको एकदम भित्र पेटा आँखा हुँदो रहेछन्, कति संसार देख्दा रहेछन् भित्रको। हामीले बाहिर मात्रै कुरा गर्ने हुने होइन्छ कि, त्यहाँ घामले पोल्लो भन्ने होइन्छ कि, घामले पोल्यो यता आऊ भन्ने होइन्छ। उनीहरूलाई भित्रका केही छ भने त घामले पनि पोल्दैन नि त, भित्र मनमा केही छ भने।
तपाईँलाई त्यस्तो भए पनि अब तपाईँ अब सानैमा श्रीमान गुमाउनु भयो, तपाईँ सबै तपाईँकोमा जिम्मेवारी थियो,
हजुर हजुर, मेरो त 8-9 वर्षको ठुलो, 8 वर्षको सन्दीप, 6 वर्षको सञ्जय, साना साना बच्चा थिए बाबु। ती बच्चाहरूलाई हुर्काएर आज यो देख्दा त मैले निधाएर बिउजाउँदा त मलाई सपना छ बाबु। अहिले त मलाई कस्तो खुसियालीका पनि आँसु झर्छन् मलाई होइन। बच्चाहरूले आज यस्तो देखाउन त मैले टुरा छोरा हुर्क्याएर आज बदमास छोरा भए पनि मैले चित्त बुझाउनु पर्थ्यो। आज संसारमा फलानाका छोरा यस्ता भनेर असाध्य नभनेर सध्य भनिदिएपछि मलाई गर्व त छ नि त। अहिले त एकदम खुसीका आँसु छन् मलाई त बच्चाहरू।
त्यसपछि खुसीका आँसु। दाइले भन्नुहुन्थ्यो कि योभन्दा पहिला आमालाई नमस्ते पनि नगर्ने, ऋण पनि नपताउने मान्छेले अहिले नमस्कार गर्छन्, हाम्रो नामबाट आमा चिनिनु भएको छ भन्नुहुन्थ्यो।
हो नि हो नि, बच्चाहरूलाई त मैले कतिसम्म भन्थेँ भने अलि सुरु सुरुमा गर्दाखेरि त जे परे पनि मैले गर्छु भने 10-15 लाखलाई नडराऊ भन्थेँ मैले।
हजुर
बच्चाहरूलाई त्यति हौसला पनि दिन सक्छु कि मैले।
हजुर,
आज पनि अलिकति अप्ठ्यारो पर्छ भने र कसैले बच्चाहरूको गल्ती छैन र अलिकति हप्काउन खोजे भने अनि यसमा यसो भनेर अगाडि बढ्न आज पनि सक्छु बाबु म।
त्यही बेला सुरुमा आएर उहाँले त लगभग 1 करोड जति लगानी लाग्छ ल्याउनु आमा भन्दाखेरि तपाईँलाई त अलिक गाह्रो भयो होला दिन पनि, अब विश्वास गर्नै गाह्रो भयो।
सबै जग्गा जति जाने भयो, अब म रोडमा निक्लने भएँ, बर्बाद गरेँ अहिलेसम्म दुःख काटेको। अब बुवा त बितेर जानुभयो, देख्नै पाउनुहुन्न। अब म चाहिँ मैले त अब यस्तो एकदमै दुःख देख्न पर्ने भयो है, मेरो जिन्दगी कस्तो रहेछ भनेर रोएँ बाबु। बाहिर आँसु देखाइन बाबु, बाहिरका म रुवाका बेला बाहिरका मान्छे आएदेखि मैले प्याज काटेको थिएँ र आँसु झरे भन्थेँ, तर मैले कसैलाई आँसु पनि देखाइनँ। मेरो बच्चाहरूले यसो गरे, म धेरै दुखी थिएँ त्यति बेला। बच्चाहरूले के गर्छन् भन्ने डर थियो मलाई। त्यो डरमा पनि मैले कसैलाई पनि म डराइछु भनिनँ के, जे सोचे आफ्नो बच्चाहरूले त्यही गर्छन्। अब उनीहरूको सोच त अगाडि बढाउन दिन पर्यो नि भने, अरू मैले भनिनँ।
अहिले के भन्छ छिमेकीले, के भन्छन् अहिले?
अहिले छिमेकले त अब यिनको अमेरिका, लन्डन, यी विदेशै सन्दीप सञ्जयका हुन् भन्न लाग्यो। अहिले त विदेशमा गएका भन्दा अझ बर्ताका हुन नहुन क्यार छन् बाबु। अहिले सोद्धाखेरि चाहिँ नि यिनीहरू त हो नि, यी त विदेशै यो अमेरिका बनेका हुन् यिनीहरू भनेर सोध्छन् अहिलेसम्म बच्चा।
अहिलेसम्म तपाईँले अहिलेसम्म हुन्छ नि धेरै बाख्रा बेचेर सबभन्दा धेरै पैसा कति छप्नु भएको छ तपाईँले यहाँ बाख्रा बेचेर मात्रै?
यसरी एकैचोटि बेच्दाखेरि त अब 4-5 लाखको बेचे होला नि।
ए, त्यो सबै पैसा तपाईँले राख्न दिनुहुन्छ?
एकैचोटि बेच्दाखेरि त पैसा त राख्न दिन्छन्, पैसा त बाबुहरूले त सबै अब त मलाई पैसा त राख्न जस्तै पनि दिन्छन्।
यस तपाईँ अहिले त खुसी हुनुहुन्छ, पहिला त्यस्तो भएको, अहिले चाहिँ यति सफल हुँदाखेरि एकदम खुसी हुनुहुन्छ।
बच्चामा पनि बदमास त होइनन्, तर यो काम गर्न चित्त नबुझेको कि बाबु, विदेश गएर दाम कमाउने अर्थ गरे हुन्थ्यो भन्ने जस्तो सोचेको के रे, पढाइ सम्बन्धीको यस्तो काम हो भन्ने सोच भएन कि।
हजुर हजुर
अब है छ नि त, पढेर त यो गरे नि बच्चाले। अब यो सबै यो फार्म बनाएको सबै आफै नक्सा केरेर हो बाबुले, उता कम्पनी खोलिएका छन् उस्तै गरेर छन् होइन, भनेपछि त के दब्काउनै नपरेको दब्काएछु कि, अब सबै खुसी छ।
हजुर हजुर। पहिला त्यसरी गाली गर्नुभयो,
अहिले गाली गर्न फिर्ता गर्न मिल्दैन, अब गरियो आफ्नै बच्चाहरू पनि दुःख गरियो, यिनीहरू बिग्रन्छन् भनेर दब्काएको हो।
यस अहिले त घर बस, हजुर अहिले जस घर बस्नुपर्छ आनन्द एक्लै रमाइलो छ, बाख्रा कराएका छन् वरिपरि।
रमाइलो छ। बाख्रा त खासै पनि कराउँदैनन्, स्टाफहरू वहीँ बस्नुहुन्छ, सबै कुरो गर्छन्। फेरि त्यत्रा 400-500 बाख्रा छन् बाबु, तर यी बाख्रा कराएर हल्ला गर्दैनन् कि, एउटा दुइटा भएकाले पनि यत्तिकै कराउँछन्, एउटा दुइटा त कराउँछ।
हजुर हजुर हजुर
हाम्रा बाख्रा सन्छ बस्छन्, राति यहाँ कोही जाने भने करार थाहा दिन्छन्, त्यस्ता मान्छे जस्ता छन् कि।
हजुर। ए हुन्छ आमा, हस् हुन्छ, हस् हस्।
हुन्छ बाबु, ल हस्।